पुराना पार्टीहरूका धेरै साथीहरू उज्यालो नेपाल पार्टीप्रति आकर्षित भएर आउँदै हुनुहुन्छ र नयाँ पार्टीका साथीहरू पनि, पार्टीहरू पनि हामीसँग जोड्दैछौँ। र अब यो जुन हिसाबले नेपाली जनताले एउटा सशक्त विकल्पको रूपमा, नयाँ विकल्पको रूपमा पुरानोको प्रतिस्थापन गरेर नयाँ पार्टीलाई दुई तिहाईको मत दिएको छ। अब 2 महिनामा दुई तिहाईको मत दिएको सरकारको जुन किसिमको कार्य नेपाली जनताले देखेको छ, हामीले हेरेका छौँ, त्यो पार्टीबाट पनि नेपाली जनताको आशा र भरोसा पूरा हुन्छ भन्ने हामीलाई विश्वास लागेको छैन। हाम्रो लागि यो सरकार राम्रोसँग सफल होस् भन्ने हाम्रो कामना हो, किनभने नेपाली जनताले सधैँ परिवर्तन खोजिरहेको छ। परिवर्तनको लागि यत्रो ठुलो दुई तिहाई मत दिएको छ। यो सरकार सफल होस्, हरेक क्षेत्रमा सफल होस् भन्ने हाम्रो सुझाव पनि रहेको छ। तर सरकारले राम्रोसँग काम गर्न सकेन भने त्यो नेपाली जनता निराशा हुन हामी दिँदैनौँ, त्यसको प्रतिवाद गर्छौँ। र उज्यालो नेपाल पार्टी सधैँ जनताको माझमा रहेर जनताको चाहिँ इस्युहरू, जनताको समस्याहरू बोकेर अगाडि बढ्छ र नेपालको सशक्त पार्टीको रूपमा हामी स्थापित गर्दैछौँ।